Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदमै फिट एन्ड फाइन छु। त्यस पछाडि आज चाहिँ मेरो एक्जाम सकियो। 12 को फर्स्ट टर्म एक्जाम चाहिँ हाम्रो कम्प्लिटली सकिएको अवस्था छ। त्यस पछाडि आज हाम्रो ठ्याक्कै असोजको 8 गतेदेखि ठ्याक्कै कार्तिकको 8 गतेसम्म एक महिना बिदा रहेको छ। र अनि म भोलि चाहिँ जाँदैछु मेरो गाउँ, अनि बागलुङ जाँदैछु म चाहिँ हैन। त्यस पछाडि अनि अब बाटोमा चाहिँ म अहिले भ्लगिङ गर्ने कुराहरू त त्यो छँदैछ हैन। अनि के के हुन्छ सब अपडेटहरू तपाईहरुलाई दिइराख्ने छु। अनि यो भिडियोलाई तपाईहरुले साथ दिनु होला, सपोर्ट गर्न नभुल्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला है त। तपाईहरुको सपोर्टले गर्दा नै म माथि पुग्न सक्छु। तपाईहरुले सपोर्ट गर्नु भएन भने चाहिँ मैले गरेको मेहनतको खेर जान्छ हैन। त्यही भएर तपाईहरुले चाहिँ मेरो मेहनतलाई खेर जान नदिनु। हे गाइज, अहिले चाहिँ म टक्क लाएर बस पार्क गरेर आइसकेँ होइन, टिकट काटेर। कति भन्नु न टिकट नि 1500को टिकट यार। बाटो जाम छैन रे, ठिकै छ होइन। त्यो चाहिँ एकदम राम्रो कुरो हो। अनि 1500 टिकट चाहिँ ठिकै हो। दसैँको बेला महँगो लिइहाल्छ, लुट्नेसम्म लुट्छ सालेहरूले, भनिदिइहालेँ होइन, त्यसको लागि माफी। देख्न सक्नुहुन्छ हिँडिरहेको छु म अब रुमतिर। मेरो बसको टिकट चाहिँ छ 6:30 बजीको होइन। टक्क हेरौँ के के हुन्छ, म सब देखाउँछु आज तपाईँहरूलाई। Let's see guys, भोलि चाहिँ म बागलुङ प्रस्थान गर्नेछु। आज चाहिँ म काठमाडौँमा छु। हे ल होइन हो, अब हामी भेट्छौँ बेलुका। फाइनली गाइज, अहिले चाहिँ म घर हिँड्न लागेको होइन, टक्क रेडी भएर टक्क यस्तो पारामा होइन। र यहाँ सामान छ दिदी चाहिँ यहाँ होइन। ल अब हामी जान्छौँ बस पार्क गएर भेटौँ। ला के के हुन्छ हेरौँ है। Let's see guys, अहिले चाहिँ म टक्क बस पार्क आइसकेँ होइन। 6:30 को बस छ अनि बस नै आइसक्यो त्यहाँ। बेनीको बसमा चाहिँ जाने हो होइन, मैले अघि नै बताइसकेँ। अनि यहाँको माहौल देख्न सक्नुहुन्छ, दसैँमा घर जाने मान्छेहरू यति छन्, ए लास्टै टेन्सन यार। थैत देख्न सक्नुहुन्छ। वा हो नि, के हो यस्तो, हेत बाख्रालाई हुल बाँधे जस्तो छ त। अनि बाख्रालाई हुल बाँधे जस्तो छ, हेर्न सक्नुहुन्छ। ए यति मान्छे छन् र बाफ रे बाफ। यहाँ दिदीहरू बसिरहेछन् होइन। म यहाँ छु टक्क, let's see होइन। ए बानी यार, भेडा बाख्रा जस्तो मान्छेहरू त पुरै सर देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू सर होइन, सबै ए सामान प्याक गर्दै यताउता बस खोज्दै यार, टिकट काट्दै यता टिकट काउन्टर यता भित्र छ। ए पर अनि म यहाँ छु। अब हेरौँ बसभित्र गएर सब देखाउँछु यार। बसिसकेँ कहाँ भन्दा लास्ट सिटमा के यार, चौपट भयो हेर्नु देख्न सक्नुहुन्छ। लास्ट सिटमा बसिरहेको छु यार, दिमाग खराब भइरहेको टेन्सन लाग्ने। यहाँ देख्न सक्नुहुन्छ त्यो मोमो मैले प्याक गरेर ल्याएको थिएँ, अब यहीँ खाइदिन्छु। भोक लागिरहेको अहिले भोमिट आउँछ लास्टै। ठिक छ, मस्त भ्लगिङ गर्न पाइन्छ, लास्टमा छु टक्क। Let's see guys, अब एसी चालु नै भइसक्यो, एसी सेसी होइन, कस्तो मजा आएर एसी माथिदेखि आइरहेको टक्क पारामा। आहा आनन्द। अब बस चाहिँ चल्छ होला, अब 6:30 भयो होइन। के हेरौँ के के हुन्छ होइन, बाटोमा म देखाउँदै गर्छु सब कुराहरू। जाम पनि छ अरे, अब के छ हेरौँ। टिकट देख्न सक्नुहुन्छ यहाँ टक्क। मेरो एउटा ब्याग छ यहाँ, ऱ्याम पनि स्मुथ छ। यता फेरि जोडन छ, यहाँ फेरि यार ब्याग यहाँ छ है टेक्ने चाहिँ। अब यता को हो 13-14 होइन, मेरो साइडको चाहिँ को को हुनुहुन्छ। सामान छ, म चाहिँ यहाँ छु। एसी छ, आहा हावा फालिरहेको छ। 1500 तिरेको नि त टिकट नकटाके। ल है ल, अब चाहिँ हाम्रो चाहिँ बाहिर निक्ल्यो, अब हिँड्छ होला होइन, हेर्न सक्नुहुन्छ। ए बसहरू उता लाइन लाएर टक्क, ए मान्छेहरू हेर्नु झोला बोकेर सबै हिँड्नको लागि, गाउँ जानको लागि सर होइन, देख्न सक्नुहुन्छ। Let's see guys, ओहो मान्छेहरू त बाबा पुरै। ल है गाइज, ल चल्दिएको अब घरतिर चल्दिएको है आफू त। ल ल ल हेर्न सक्नुहुन्छ सामान बोकेर सर हामी चाहिँ चल्दिएको अवस्था है। ल हामी कस्तो पारामा चल्दैन यो। अब नेटै चलेन कि टेन्सन थियो, अब गेम खेल्छु भनेर झन् नेटै लास्टै छैन। ल हेरौँ के हुन्छ, let's see, हेर्दै गरौँ है त। अरू त केही होइन, मलाई नेट चाहियो क्या, नेट चल्दैछ। डाटा बालेको चौपट लास्टमा नेटै चल्दैन। अब चाहिँ हिँडिसक्यो बस हामी जाँदै होइन, चाहिँ let's see, bye bye Kathmandu. अनि बागलुङले चाहिँ मलाई welcome गर्दैछ। म चाहिँ काठमाडौँलाई बाई बाई भन्न चाहन्छु। वे टु बागलुङ है त। ल let's guys, हेरौँ है त यहाँ कस्तो राम्रो फुल छ क्या हेर्ने यार। ए उतातिर पुरै अस्ति आगो लागेको पनि छ यता लोत्से मलमा, त्यो देखाउन चाहिँ अलि गाह्रै पर्छ होइन। अनि काठमाडौँमै जाममा परियो त यार, यहीँ यस्तो जाम छ झन् मुगलिनमा त मार्छ क्या हो, यस्तो जाम छ त यार, के भएको यस्तो, आज मार्छ जस्तो छ। काठमाडौँमै जाममा परियो कि यार, गाह्रो पऱ्यो त। ल हेर्नु न यहाँ यस्तो जाम छ अगाडि, अलि देखेन कि अगाडि। बल्ल एक पाइला सर्यो, अब फेरि रोकियो है। अरू बेला त्यस्तो थिएन खास जाम यार, आज लास्टै जाम छ है। दसैँ लाग्यो नि त, त्यही भएर नि होला। हेर्नुहोस् त माइक्रो यार, नि है हल्का एक पाइला होइन फेरि रोकिन्छ यति। ल है ल, देख्न सक्नुहुन्छ काठमाडौँको जाम यहाँ यस्तो छ नि म्याक्रो यार, छ्या। ल ए मान्छेहरू बाफ्रे, हेर्नु त त्यहाँ मान्छे, बाफ्रे बाफ्रे, जाम पुरै जाम। ए यस्तो जाम छ हेर्नु, यस्तो जाम छ उहाँ हेर्नु त जाम, पुरै जाम छ गाडीमा सबै। काठमाडौँमा चाहिँ गाह्रो छ है आज त। यस्तो उहाँ हेर्नु न जाम, बाफ्रे, उहाँ पारी त जाम, यस्तो पुरै गाडी नै गाडी छ त्यहाँ। अलिक क्लियर देखेन तर पुरै जाम छ यार। ठ्याक काठमाडौँ पुरै जाम आज। न नेट चलेको, नेटवर्किङ चलेको छैन, फोन नै लाग्न के भएको यस्तो। एम्बुलेन्सलाई सुद्धा सुख छैन हेर्नु त्यहाँ, एम्बुलेन्स केही भन्दैन कि काठमाडौँमा त लास्टै जाम छ यार। देख्न सक्नुहुन्छ हेर्नु त जाम, दसैँको बेला झन्। हेर्नु हेर्नु काठमाडौँलाई म मेरै फोनबाट देखाइदिन्छु सबै हजुरहरूलाई, देख्न सक्नुहुन्छ हेर्नु त। ए बा जाम बाटोको बाफ्रे बाफ्रे बाफ्रे, थ्यात्तेरिका पुरै जाम छ। हेर्नु त गाडी त छिराउनै गाह्रो, यस्तो वेटिङ, पुरै वेटिङ वेटिङ, लास्टै वेटिङ। हेर्नु त मान्छे, ए बानी गाडीहरू हेर्नु ल कस्तो छ हेर्नु। ए हाम्रो चाहिँ यो साइडको चाहिँ खुले रहेछ, हल्का हिँडिरहेको गाडी, तर हेर्नु यहाँ ए बा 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 बा, ओ दाइ हो क्या। हाम्रो आशिका दिदीलाई रेस्पेक्ट छ है त, फेरि मजाक होइन नि। बाफ्रे नि जाम त मरिन्छ हौ यस्तो जाममा त, मान्छे छिर्ने बाटो छैन हेर्नु त, गाडी के छिर्छ, मान्छे छिर्ने बाटो छैन यहाँ। यस्तो छ यी अगाडि हुँदै पछाडि हुँदै जताततै। बा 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 भिडियो बनाइरहेछन् डुकमा बसेर, जाम बसिगयो नि त, त्यही त हो विकल्पै, सबले फोन हेरिरहेछन्। यस्तो छ, यस्तो छ जाम, ठुलो ठुलो हेरेछन् बिचराहरू यार। ठ्याक हरेन हानेको हानै, खै गाडी चल्ला भन्ने त्यस्तै, अघि बढ्ला भन्ने त्यस्तै हो। यो लगभग 8-9 बज्छ है आज, लास्टै रहेछ नि जाम त यार। यो चाहिँ तपाईँको कलङ्कीसम्म चाहिँ लास्टै जाम हुन्छ, अब गाह्रै पर्छ, लगभग आधी घन्टा नै लाग्छ कि जाम, 1 घन्टै लाग्छ धेरै जाम भयो भने त। कलङ्कीको नै सुरुङ मार्ग कताबाट लान्छ हेरौँ अब कताबाट लान्छ होइन, 1 घन्टा त मिनिमम लाग्छ कि अब। यस्तो जाम छ हेर्नु भने हेर्नु है त, म देखाउँछु। यता अलि खाली अगाडि देखाइसकेँ मैले, देख्न सक्नुहुन्छ जाम। ए बा नि जाम त बाटोको जाम, ल हेर पैसा साथै खान्, यो जाम छ बाटो, के गर्नु। यस्तो त्यहाँ मान्छे कोचेका, बाफरे जाम त्यस्तै, मान्छे त्यस्तै कोचेका खान्, गाह्रो छ गाह्रो। काठमाडौँ हेर्दा रहर लाग्ने हो कि, यस्तो बस्नेलाई थाहा हुन्छ कि यस्तो गाह्रो छ कि बाटो छिर्ने बाटो हुन्न। देख्नु हेर्नुहुन्छ यहाँ छिर्ने बाटो छ, गाडी छिर्ने, मान्छे छिर्ने त बाटो छैन, गाडी के छिर्छ यहाँ। हल्का जुम भएछ कि मिस्टेकली, गाडी के अरे मान्छे छिर्ने त बाटो छैन, गाडी के छिर्छ। लास्टै गाह्रो छ कि काठमाडौँमा बस, काठमाडौँको बासिन्दालाई थाहा हुन्छ कि के, गाउँमा भन्दा त अब डर लाग्छ काठमाडौँ आउन, तर बासिन्दालाई थाहा हुन्छ त्यहाँ कस्तो हुन्छ भनेर चाहिँ होइन। अहिले चाहिँ नेट नै चलेको छैन यार, दिमाग खराब बनाइराखेको। उता चाहिँ खाली खाली रहेछ पुरै, उता चाहिँ लास्टै जाम छ। यिनीहरू नि त्यहीँ गएर रोकिने त हो नि, अहिले जति फास्ट कुदायो नि उता पुरै जाम छ। यस्तो यहाँ त ठिकै छ है, यत्तिको त नर्मलै हो काठमाडौँमा, उताको नि नर्मलै हो हेर्ने भने त। कहिले त यस्तो हुन्छ कि बाफ्रे लास्टै हुन्छ नि। यता चाहिँ खाली खाली रहेछ। ल अब हामी चाहिँ छिटै पुगिन्छ कलङ्की। ए ब्रेक हान्यो। ल गाइज अब चाहिँ हामी मुगलिनदेखि माथि रोक्यौँ, अगाडि चाहिँ जाम छ अरे, गाह्रो पार्यो त, अगाडि जाम छ अरे यार, जाम छ अरे। डाटा नि चलेको छैन भनेर त के भएछ भने अनलिमिटेड डाटा तानेको आएकै रहन्छ, अनि डाटा मैले अन हान्दा छोडिदिएको, सब 100 कति 70 रुपियाँ थियो सब गएछ। माकुरी पैसा बनाइदियो यार, नेट नै छैन, मेसेज हान्न पऱ्यो दिदीहरूलाई भनेको नेटै अब छैन ल, टेन्सन हानिदिरहेको। अब मुगलिन आउन हामीले धेरै समय छैन, त्यो जाम छ अरे, हेरौँ के हुन्छ। जाममा परियो गाई राम्रै। लेट्स हाम्रो चाहिँ यो गाडी हो भने ए पुरै वहीँसम्म कहाँसम्म भने वहाँसम्म पुरै जाम छ त्यहाँदेखि। अगाडि त पुरै मुगलिनसम्म छ सायद, अगाडि त पुरै मुगलिनसम्मै छ क्या जाम। बल्ल बाटो साटो, बल्ल बाटो पन्थायो अरे। म भिडियोको लागि निक्लेको यार, निन्नी लागेन माकुरी यार। ल त्यही हो, let's guys, बल्ल बाटो पन्थायो, अब 1 घन्टा 2 घन्टामा खुल्छ। ल राम्रै जाममा परियो, यसरी बस्नुभयो किन है काठमाडौँको जाममा यस्तो नै हुन्छ जाम। वहाँसम्म गाडी आउँदैछ, वहाँदेखि आउँदैछ गाडी देख्न सक्नुहुन्छ। ए लास्टै जाम छ यार, यहाँदेखि लगभग वहाँ पारी छ होइन, वहाँ पारीसम्म छ क्या जाम। अगाडि त झन् लास्टै धेरै छ, अगाडि त कहाँ हो कहाँ हो नि के अरे, अगाडि त कता हो कता हो, ए अगाडि त उहीँ मुगलिनसम्मै छ जाम। यहाँ बसिरहेको हामी टक्क पारामा, अगाडि कहाँ छ जाम। अब 2 घन्टासम्म लगभग हिँडिन्छ बल्ल सज्ज खान्छ भनेपछि 2-3 घन्टा ढिलै हो। गाडी आयो है त, ल गाडी आयो, अब चल्दिस। बल्ल उताको साइडबाट गाडी आउनु लाग्यो भनेपछि अब 1-2 घन्टामा चाहिँ हाम्रो बल्ल खुल्छ। पुरै पछाडि अगाडि पुरै गाडी छ, अब चाहिँ खुल्छ जस्तो छ है। ट्याङ्रा त यहाँ त यार, आज लास्टै ढिलो आयो क्या, 6 घन्टा जाममा पऱ्यो फाइनल्ली। यहाँ तल खोला रहेछ क्या, लास्ट चाहिँ दामी बब्बाल खोला है। ल बल्ल लुम्ले आइयो। अब यहाँदेखि अझ 1-2 घन्टा, 1 घन्टा जति लाग्छ बागलुङ पुनः। बमिटाएर धन्न मुर्दैन बमिटाएर। ए ल टक्क लुम्ले है बल्ल हामी। ल त welcome to Baglung Maldunga छौँ है हामी। फाइनली गाइज बिजोग पारामा बागलुङ प्रस्थान गरियो। यहाँ बागलुङ पार्क देख्न सक्नुहुन्छ। म चाहिँ माथि दोस्तलाई बोलाएको, अब जानुपर्छ हेरौँ। ए अनि अब यहाँदेखि गाडी पाउने कि होइन, फेरि गाह्रो छ। माकुरी लास्टै बिजोग पारामा आइयो यार। यो चाहिँ 6 घन्टा जाम, आज यसरी हिँड्न परेछ, गाह्रो छ मलाई। गाइज हामी चाहिँ तल्लोबाट आएको, गाडी यहाँ छ टक्कै। अनि यस यहाँ चेकिङ रहेछ क्या यार, सानो माकुरी। म चाहिँ यहाँ छु टक्क पारामा।
त्यो भ्यू देख्न सक्नुहुन्छ यहाँको। बागलुङको चाहिँ देखाउन पाइएन होइन, घर हिँडिसकेको म। देख्न सक्नुहुन्छ यहाँ गाडी छ हाम्रो चाहिँ, यहाँ अगाडि चेकिङ रहेछ कि किनभने यसो दसैँको बेला अलिअलि बढी त भइहाल्छ। त्यही नै हो। Let's see guys, अब हेरौँ दामी पारामा है त। Let's see guys, finally म चाहिँ गाउँ आइसकेँ। भर्खरै गाडी चाहिँ त्यहाँ गइसक्यो होइन। कस्तो दामी देखिएको भ्यू हो गाउँमा पुग्दा बित्तिकै दामी लाग्छ त मलाई चाहिँ के हो, त्यो त झ्याउ लागेको थियो आउन मलाई, त्यही पनि ठिकै छ। ल आइयो होइन, आजको लागि भ्लग यति नै हुन्छ। अनि भोलि हुँदैको नयाँ नयाँ भिडियोहरू आउने नै छ, हेरेर सपोर्ट गर्नु होला भन्दै म यो भिडियोलाई अन्तिम गर्न चाहन्छु। Bye guys.